सबैले पछि पछि भन्नेछौँ। रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्, हरिभक्ति अखण्ड अनन्त बनोस्, नर जन्म कसै नगुमोस् नगुमोस्, नर जन्म कसै नगुमोस् नगुमोस्। श्रीकृष्णको शुभ प्रकाश परेर दिव्य, जसको मुहार अति झलझल हुन्छ प्रष्ट, पग्लेर दीनहरूको दुःख देखिरुन्छ, त्यस्तो पवित्र पदमा मन यो नुहुन्छ। कोही छैन आश्रय गुरु बिन हे मुरारी, तिम्रै अनुग्रह म खोजिरहेछु खाली, खुलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, परे शरण चरणमा दुई हात जोरी, परे शरण चरणमा दुई हात जोरी। अब यहाँ महाभारतको प्रसङ्ग आएको छ। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्ध गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। अब महाभारतको प्रसङ्ग हामीले सुनेकै छौँ। पाण्डवहरू वनवास हुनुपरेको प्रसङ्ग, अज्ञातवास पनि पाण्डवहरूले पुरा गरेछन्। त्यति हुँदा पनि कौरवादीले राज्य फिर्ता गरेनछन्। त्यसपछि भयङ्कर महाभारतको युद्ध रचना गरियो। महाभारतको युद्ध तयार भयो। युद्ध तयार भइसकेपछि युद्धमा दाजु भाइ गुरु बन्धु बान्धव आफन्त इष्टमित्र केही पनि नभनिकन एकले अर्कालाई जति सक्दो मार्ने मर्ने, विजय घोषणा गर्ने, विजय हासिल गर्ने त्यस्तो बन्यो। लडेको कोही होइन, फेरि भाइ भाइ लडेको हो। को लडेको हो? भाइ भाइ लडेको हो। यति घनघोर हुँदो रहेछ यो मनको तृष्णा र अभिमान बढेपछि आफू पनि सिद्धिने अर्कोलाई पनि। कस्तो स्वभावको वृद्धि भयो महाभारतमा हेरौँ त। शब्द नै महाभारत छ। अब द्रोणाचार्य, कृपाचार्य, भीष्म सबै महाभारतको युद्धमा लडिरहेका छन्। त्यत्रा त्यत्रा वीर पुरुषहरू युद्ध मैदानमा लडिरहेका छन्। अन्तिममा दुर्योधन एक्लै परेछन्। आफ्ना ती महारथीहरू, रथीहरू, अतिरथीहरू, घोडा हात्ती लठभद्र भएर सबै लडिरहेको, रगत बगिरहेको, स्याल र गिद्धले आएर जिउँदै घाइते भएका मान्छेहरूको शरीर लुछिरहेको, मरेर लडिरहेकालाई खाँदै गरेको त्यो दृश्य सबै भाइ भाइको युद्धमा क्षत्रिय धर्मको क्रूरता महाभारतमा देखिन्छ। यी दुर्योधनले अन्तिम समयमा भीमसँग युद्ध गरेछन् र युद्ध गर्दाखेरि भीमको गदा लागेर उनको यो खुट्टा भाँचियो। भाँचिसकेपछि विलाप गर्न थालेछन्, ओहो आज यस्तो महाभारतको युद्धमा म एक्लै, हिजो लाखौँ मेरा दासीहरू थिए, त्यस्ता त्यस्ता वीरहरू थिए, आज पानी सोध्ने पनि कोही छैनन्। दयनीय अवस्थामा लडिरहेका रहेछन्। कहाँ? महाभारतको युद्धमा। अश्वत्थामाले देखेछन्।
अश्वत्थामाले देखिसके कि दुर्योधनको यस्तो हालत, सम्पूर्ण महाभारतको वीर योद्धाको यस्तो हालत भनेर अश्वत्थामा नजिकै गए, दुर्योधनको नजिकमा पुगे। गइसकेपछि उनलाई भित्र झन् हिंसाको भावना जागेर आयो। मैले पाण्डव वंश अब पुरै नाश नगरिकन मेरो आगो निभ्दैन, म शान्त हुन्न भनेर प्रतिज्ञा गरेछन्। दुर्योधनको त्यो अवस्था देखेपछि सम्पूर्ण पाण्डव वंश नै समाप्त नपारिकन अब म सकिन्न, मेरो आगो निभ्दैन भनेर प्रतिज्ञा गरे। भर्तुः प्रियं द्रौणिरिति स्म पश्यन् कृष्णासुतानां स्वपतां शिरांसि उपाहरत विप्रियमेव तस्य जुगुप्सितं कर्म विगर्हयन्ति। अब आफ्नो मालिक दुर्योधनको इच्छा पूरा गर्ने विचार गरे। हिंसाको बदला प्रतिहिंसा, त्यो प्रतिहिंसामा के हुन्छ? कसैलाई पनि बदला लिने भावना मनमा आयो कि त्यहाँ हिंसा हुन्छ। मनमा केही गरौँ बदला लिउँ भन्ने भावना आउने बित्तिकै चाहे चक्कुले रोप्नु पर्दैन, बाणीले भए पनि हिंसा गरिराखेको हुन्छ, मनले सोचेर भए पनि हिंसा गरिराखेको हुन्छ। त्यो हामीमा पनि छ, दुर्योधनमा मात्रै अश्वत्थामामा मात्रै होइन, त्यो प्रतिहिंसाको भावना हामीमा पनि सूक्ष्म रूपमा भित्र बसिरहेको छ। त्यो सल्कन मात्रै पाएको छैन, एउटा काँटीले सल्काउन मात्रै बाँकी छ। त्यो हामीभित्र पनि छ। हाम्रो घर घरमा पति पत्नी बिचमा होस्, हामी सबै जो जो जहाँ जहाँ जस्तो हिसाबमा छौँ सबैभित्र त्यो आगो हामीभित्र पनि बसिरहेको छ। अब यो आगोले एउटा चिज खाँदो रहेछ भित्रभित्रै, भित्रको ईर्ष्याको आगो छ नि, त्यो आगोले एउटा चिज भित्र समाप्त पार्छ, जलाउँछ भित्र। के? हामी भित्रको विवेक शक्तिलाई जलाएर खरानी बनाउँछ। मनमा ईर्ष्या र हिंसाको भावना र बदलाको भावना, बदला लिएरै छोड्छु भनेर एकचोटि मनमा त्यो छाप बसेपछि अब त्यो बदलाले हृदयमा बिस्तारै क्रूरता निर्माण गर्छ, क्रूरता, कठोरता। अब कठोर बन्दै जान्छ व्यक्ति, व्यक्तिको स्वभाव कठोर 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 हुँदै जान्छ। अनि त्यो व्यक्तिले के भन्छ थाहा छ? अब अर्कालाई नाश गरेर भए पनि, भगाएर भए पनि, खाली गरेर भए पनि म त्यो खाली ठाउँमा मेरो मात्रै राज्य चल्नुपर्छ, मेरो मात्रै साम्राज्य हुनुपर्छ। यो घरमा बसेको, घर चलाउँदै गरेको एउटा सामान्य व्यक्तिदेखि लिएर राज्य चलाउँदै गरेको राजनेतादेखि लिएर संसारका शक्तिशाली पुरुषहरूको सबैको मनभित्रको भावना यही हो, जो आज समाजमा घटिरहेको घटना। कस्तो मनोविज्ञान छ यहाँ, घरभित्रको व्यक्तिको अनि घर बाहिरको समाजलाई बदल्ने, समाजको सम्पूर्ण परिवर्तन गर्ने स्वभाव भएका सम्पूर्ण संसारभरिका राजा, महाराजा, राष्ट्रपति, प्रधानमन्त्री जे भने पनि यो सबैको स्वभाव यही हो। खाली गरेर त्यो खाली ठाउँमा म रहन्छु, मेरो राज्य चल्छ। आज यी अश्वत्थामाले विचार गरे, पाण्डवहरू आज विजयको उल्लासमा शिविरमा गएर सुतिरहेका छन्, तर भगवानको कृपाले जहाँ हिजो अस्ति सुत्थे त्यो ठाउँमा सुतिरहेका छैनन्, त्यहाँ त पाण्डवका पुत्रहरू सुतिरहेका छन्। अश्वत्थामा गएर जहाँ पाण्डवका पुत्रहरू सुतिरहेका थिए त्यो शिविरमा गएछन्। पाण्डवहरूको शिविरको ढोकाको द्वारपाल भगवान शिव बस्नुहुन्छ सधैँभरि। शिव ढोकामा कुरेर बस्नुहुन्छ रक्षा गरेर। अश्वत्थामाले गएर स्तुति गरेछन् भगवान शिवको। भगवान शिव आशुतोष हुनुहुन्छ। स्तुति गरेछन्, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम नमामि। यति नमस्कार गर्ने बित्तिकै भगवान शिव खुसी हुनुभएछ। खुसी भइसकेपछि उनी ढोकाबाट भित्र छिरे। भित्र छिरिसकेपछि हातमा तरबार बोकेर गएका थिए अश्वत्थामा। अश्वत्थामाले पाण्डवका पुत्रहरूको पाँचवटै पुत्रहरूको शिर काटेर दुर्योधनको पासमा लिएर आएछन्। किन यो काम गर्दा दुर्योधन खुसी हुन्थे, तर दुर्योधनले चाहेको पाण्डवको शिर हो, तर विपरीत भयो। किन पाण्डव सुतिरहेका थिएनन् त्यहाँ, पाण्डवका पुत्र सुतिरहेका थिए। अनि दुर्योधन दुखी भएछन्। आज ती अबोध बालकहरू, ती अनाथ बालकहरू सुतिरहेको देखे, मारेर टाउको ल्याएको देखेपछि दुर्योधन अत्यन्तै दुखी भए। दुखी भइसकेपछि दुर्योधनको युद्ध मैदानमै प्राण छुट्यो। अब अश्वत्थामा त एक्लै परे। अब आफ्नो मालिकको बल पनि आफूसँग छैन, एक्लो छ, घोर अपराध गरिसकेको छ। अब भाग्ने उपाय के हो त, बच्ने उपाय के हो त भन्दै हतारिरहेका थिए, कहाँ जाउँ, के गरौँ। अब उनी एकदम हतारमा थिए। त्यो कर्मले गर्दा, निन्दित कर्मले गर्दा कहाँ भागौँ, कहाँ गएर यो पापको प्रक्षालन गरौँ, कसरी बच्न सकिन्छ भनेर एकदमै हतारमा थिए। अब यतापट्टि पाण्डवका ती पुत्रहरूको शिर नभएको देखेपछि द्रौपदीको हालत कस्तो भयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। आफ्ना पाँचवटा सन्तानहरूको टाउको नभएको अनि शिर मात्रै बिस्तारामा लडिरहेको, रगत बगिरहेको देख्दा आमाको छातीमा के भयो होला। निशम्य घोरं परितप्यमाना तदा रुदद् बाष्पकलाकुलाक्षी ताम सान्त्वयन्नाह किरीटमाली। आँखामा आँसु भरिएर पीर मान्दै मान्दै दुखी हुँदै दुखी हुनुभयो द्रौपदी माता। अब द्रौपदी माता दुखी भएको, उचालिँदै पछारिँदै गरेको, रुँदै गरेको देखिसकेपछि अर्जुनजीले देख्नुभएछ। अनि त्यसपछि अर्जुनजीले यो सबै चिज थाहा पाइसकेपछि हे तदा शुचस्ते प्रमृजामि भद्रे यद ब्रह्मबन्धो शिरातताइन गाण्डीव मुक्तिर्विशिखैरुपाहरे त्वाक्रम्य यस्नास्यसि दग्धपुत्रा। हे कल्याणी, हे द्रौपदी, अब तिमी आज यो दुष्टले एकदमै निन्दित कर्म गरेको छ, अब चिन्ता नगर। यो मेरो गाण्डीव धनुबाट छुटेका तीखा बाणले अब म यी अश्वत्थामालाई काट्छु। अनि उसको शिर काटेपछि अनि तिमीले त्यसको शिरमा बसेर के गर, नुहाउली, पिर्का जस्तो बनाएर शिरमाथि बसेर अनि नुहाउली र अनि तिम्रो शोक मेटिनेछ, तिम्रो शोकलाई मैले मेटाउनेछु भन्ने सोचेर अर्जुनले तुरुन्तै भगवान कृष्णलाई सम्झनुभयो। भगवान कृष्णलाई सम्झिसकेपछि भगवान कृष्णलाई सारथी बनाउँदै ए सारथी भनेर बोलाउनु भएछ भगवान कृष्ण अर्जुनले। जसरी मालिकले ड्राइभरलाई बोलाउँछन् नि, मेरो ड्राइभर कता गयो, गाडी हाँक्नु पर्ने थियो। भगवान हजुर भन्दै आउनुभयो। अर्जुनले बोलाएपछि भगवान दौडिँदै दौडिँदै आउनुभयो। चनाखो भएर बस्नु भएको थियो भगवान। कतिखेर अर्जुनको मुखबाट आज्ञा आउँछ, किन सधैँभरिका लागि ड्राइभर बन्न परेको छ। भगवान चनाखो भएर बस्नुभएको थियो र भगवान रथ लिएर आउनुभयो। रथ लिएर आइसकेपछि त्यहाँबाट भगवानलाई रथ हकाउन लगाउँदै अर्जुन अश्वत्थामा जता जता भागिरहेका थिए त्यतै त्यतै पछाडि पछाडि दौडिँदै दौडिँदै लिएर जानुभयो। गइसकेपछि अर्जुनका अगाडि अश्वत्थामाको तेज फिका भइरहेको थियो, किनकि निन्दित कर्म गरेकाले उनी भित्रभित्र ग्लानि पनि गरिरहेका थिए। र अर्जुनले समातेर लिएर बाँधेर लिएर आउनुभएछ। बाँधेर लिएर आउनुभयो। बाँधेर लिएर आइसकेपछि अनि द्रौपदीको अगाडि लिएर आउनुभयो। ल भन द्रौपदी, अब के गरौँ? तर यहाँ महाभारतका नारीहरूको मन अलि विचित्र खालको मन हुँदो रहेछ। द्रौपदी माताले टाढाबाट बाँधेर घिसार्दै घिसार्दै बाँधेर लिएर आएको देखिसकेपछि तथा साध्य तरसा दारुणम गौतमी सुतम बबन्धा मर्सताम राक्षः पशुम रसनया यथा। जसरी पशुलाई डोरीले बाँधेर घिसार्दै लिएर आइन्छ त्यसै गरी लिएर आउनुभयो र आइसकेपछि द्रौपदीका अगाडि तेर्स्याइदिनु भयो। तर द्रौपदीले भन्नुभयो, द्रौपदी चिहिरिन थाल्नु भएछ त्यो देखेर। कस्तो विचित्रको घटना भयो। तथा हितम पशुवत पाशबद्धम, पशुको झैँ पासोले बाँधेर लिएर आएका। अवाङ मुखम भनेको जसको मुख झुकिरहेको छ, किन? निन्दित कर्म गरेपछि त्यो भित्रपट्टिको त्यो भाव नै त्यस्तो बन्छ व्यक्तिको। झुठो काम गरेको छ, असत्य काम गरेको छ, निन्दित काम गरेको छ भने व्यक्ति शिर हुँदै हुँदैन उच्चा, केही न केही भित्र धमिलो हुन्छ, केही न केही भित्र मैल जम्छ, अनि त्यसले गर्दा व्यक्ति के हुन्छ भन्दा शिर झुकाउँछ। अवाङ मुखम कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण अपकृतम गुरो सुतम। हेरौँ त, वाम स्वभावा कृपया न नाम च। पाँचवटा आफ्ना छोरालाई टाउको काट्ने आफ्नो अगाडि आउँदाखेरि बदलाको भावना आएन। हे अर्जुनजी, किन यत्रो समय लगाइरहनु भएको छ, यी अश्वत्थामालाई पनि वध गरिहाल्नुहोस् न भन्न आएन। अब यी महाभारतकी नारीको मन कति ठुलो रहेछ नाप्नै नसकिने। यो घटना सामान्य घटना हो। आफ्ना पाँचवटा पुत्र जिउँदै, टाउको छैन कुनै पनि पुत्रहरूको, रगत बगिरहेको छ, घरभित्रको घटना हो, आँखाले देखिएको छ आफ्नो आँखा अगाडि, नदेखिएको बाहिर भएको घटना भए अर्कै कुरा हुन्थ्यो। एक रातमै त्यस्तो भएको छ। पाण्डवहरू नभएको बेलामा फेरि एउटी नारी मात्रै घरमा भएका बेलामा आफ्ना पाँचवटा सन्ततिको शिर काटिएर छरपष्ट अगाडि लडिरहेका छन्। तर यी नारीको हृदय दयाले भरिएको छ। पशु झैँ बाँधेर अगाडि लिएर आएर शिर झुकिरहेको, निन्दित कर्म गरेको हुनाले त्यस्तो देख्ने बित्तिकै प्रणाम गर्नुभएछ। निरीक्ष्य कृष्ण पकृतम गुरु सुतम वाम स्वभावा कृपया न नाम च। अब यो हृदयको महत्त्व कति हो, यो हृदयमा क्षमाको भाव कति छ भन्ने कुरा आकलन गर्न सकिँदैन। द्रौपदीको साधना कति ठुलो रहेछ भन्ने कुरा आकलन गर्न सकिँदैन। पाँचवटा, अब द्रौपदीको विषयमा थोरै चर्चा गरौँ। यी द्रौपदीको चर्चा नगरिकन हुँदैन। यस्ता महान नारीहरूको चर्चा गरौँ। महाभारतका यी आदर्श नारीहरू हुन्, सती नारीहरू हुन् यिनीहरू। श्याम वर्णकी छिन् द्रौपदी, यज्ञबाट उत्पन्न हुनुभएको थियो द्रौपदी, द्रुपद राजाकी पुत्री। शास्त्रहरूमा बताइएको छ द्रौपदीको शरीरबाट नील कमलको जस्तो गन्ध, जहाँ गए पनि कमलको जस्तो सुगन्ध आउँथ्यो अरे। कस्तो शोभा, जहाँ गएर बसे पनि त्यहाँ कमलको सुगन्ध बसिरहन्थ्यो बसेको ठाउँमा। अब कोही आचार्यहरूले बताउनुहुन्छ महाभारतको सम्पूर्ण यो क्षत्रिय वंश नाश गर्नका लागि महाकालीको अंश पनि हुनुहुन्थ्यो अरे द्रौपदी माता। द्रौपदीकै बीजले गर्दा महाभारतको युद्ध भएको छ। सम्पूर्ण क्षत्रियलाई विनाश गर्नका लागि महाकाली नै द्रौपदी बनेर आउनुभएको छ भन्ने पनि कोही आचार्यहरूले बताउनुहुन्छ। अब एक द्रौपदीले गरेको गृहस्थको धर्म कति निभाउनु भएको रहेछ भन्ने प्रसङ्ग महाभारतमा आउँछ। एउटी नारीको बल कति हुँदो रहेछ भन्ने कुरा हामीले सुनौ। युधिष्ठिरले राज्य चलाउँदाखेरि राजभवनमा 8000 ब्राह्मणले भोजन खाँदा रहेछन्। तर त्यो 8000 जनालाई ब्राह्मणलाई भोजन गराउने जिम्मा कसको? द्रौपदीको। सबैलाई भो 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 पुग्यो पुग्यो बनाउनु भयो। कतिजना? 8000। बल कहाँबाट आयो त्यत्रो? एउटी नारीमा 8000 ब्राह्मणले भोजन गरे। 10,000 त अब राज्य चलाउनेको दास दासीहरू सेविकाहरू हुने भए 10,000 दासी रहेछन्। गाईको सेवा गर्ने, खेतबारीको सेवा गर्ने, घर चलाउने, राज्य चलाउने, बढारी कुडारी लिपा पोता सबै गर्ने 10,000। अनि द्रौपदी माताले भन्नुभयो ती सबैको नाम याद आउँछ मलाई, 10-10 हजारको सबैको रूप याद आउँछ, कसले कस्तो खान्छ पनि मलाई थाहा छ भन्नुहुन्छ। कसलाई कुन अचार मनपर्छ, कसलाई के मनपर्छ, कसलाई रोग लागेको छ कम खान्छन्, ती सबै हिसाब मलाई आउँछ भन्नुभयो। यो कसलाई भन्नुभएको थाहा छ? भगवान कृष्णकी रानी सत्यभामालाई। यी द्रौपदीले आफ्ना पतिहरूलाई यत्रो राज्य कसरी सम्हालेकी रहेछन् भनेर सत्यभामालाई लिएर भगवान कृष्ण द्रौपदीको पासमा जानुभएको रहेछ एक दिन। सत्यभामालाई जान्ने इच्छा भएछ, यी द्रौपदीले आफ्ना पाँच पाँच पति कसरी सम्हालेकी छिन्, त्यत्रो राज्य कसरी सम्हालेकी छिन्, एउटी नारीले कुन बलले सम्हालेकी छिन् भनेर जान्ने इच्छा भएछ र भगवान कृष्णले सत्यभामालाई द्रौपदीको पासमा लिएर जानुभयो। त्यो शिक्षा जाने भने मैले पनि भगवान कृष्णलाई बसमा पार्न सक्छु। अब 1 लाख त घोडा र हात्ती रहेछन्, हाम्रा गोठमा कति हुन्छन् गाई भैँसी? एउटा दुईटा। तर द्रौपदीको गोठमा कति रहेछन्? 1 लाख घोडा र हात्तीहरू रहेछन्, तिनको प्रबन्ध पनि मैले गर्नुपर्छ भन्नुभयो। सत्यभामालाई सुनाइरहनु भएको छ रानीलाई। अनि त्यति मात्रै होइन, युधिष्ठिर राजाले कमाएर ल्याएको त्यो देश विश्वभरिको सम्पत्ति पनि सबै आय व्ययको हिसाब पनि मैलाई दिनुहुन्छ विश्वास गरेर महाराजले। कहाँ कति लाग्यो, कति खर्च लाग्यो, कसलाई कति खर्च दिनुपर्ने हो भन्ने कुराको हिसाब किताब पनि सबै मैलाई थाहा छ। अनि त्यति मात्रै होइन, घरमा इष्टमित्र पनि त आउँछन् नि आफ्ना आफन्तहरू, ती सबै कुटुम्बको सेवा पनि मैले गर्नुपर्छ, 5 पतिको सेवा पनि मैले गर्नुपर्छ। अनि खजानामा विभिन्न थरी रत्न आदि के के मणिमाणिक्य आदि जम्मा भएको हुन्छ, त्यसको हिसाब पनि कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ। खजानाभित्र भकारीभित्र के छ भन्ने कुरा मैलाई थाहा छ। यो सुनेपछि त सत्यभामा दङ्ग पर्नुभएछ। अब मैले द्रौपदीका अगाडि मेरो केही लाग्दैन, यस्ती द्रौपदीको कथा हुँदैछ भनेर सुनाएको। एउटी नारीभित्रको क्षमता, नारी कहिल्यै पनि अबला हुन्नन्, निर्बली बलहीन कहिल्यै पनि हुन्नन्। नारीभित्र घर सम्हाल्ने, सन्तान जन्माइदिने, हुर्काउने, बिहानदेखि 3-4 बजे उठेदेखि बेलुका सुत्ने बेलासम्म सबैलाई खुवाएर चुठाएर बचेको त्यो तलको के के हुन्छ नि, माथिको र तलको चाहिँ बिचको अरूहरूलाई खुवाएर, त्यो बिचको मिठो मिठो अरूहरूलाई खुवाएर त्यो माथिको सिरानको र अनि तलको बचेको त्यो पनि अरू खाएर टन्न भयो, केही बचेन भने यसो हात घुमायो, ल्याप्प पार्यो, अब पुग्यो भनेर सन्तोष मानेर बस्न सक्ने त्यो सामान्य व्यक्तिले गर्न सक्छ त? बल नभएको भए त्यो गर्न सकिन्छ? त्यो बलले गरिएको हो। हिसाब छैन, देखिँदैन, गुणगान गाइँदैन, अर्कै कुरा छ। तर हरेकको घर घरमा यो बलले घरलाई सम्हालेको छ। घर घरमा हुने लक्ष्मीहरूले घरलाई सौन्दर्य बनाउनु भएको छ। अझ त्यो घरमा बसेर भगवानको कीर्तन, सङ्कीर्तन, साधना, सत्सङ्ग, भक्ति भयो भने त अझ बल कति आउला। यस्तो हुँदा त बल आइरहेको छ भने अझ त्यो बढ्यो भने अझ कति बल आउला। संसार नै उचाल्न सक्ने बल आउँछ, देशै उचाल्न सक्ने बल आउँछ, समाज नै उचाल्न सक्ने बल आउँछ। त्यो सबै जिम्मा नारीकै काँधमा हुन्छ। द्रौपदीको अब स्वभाव त्यही स्वभाव भएकै कारणले गर्दा क्षमा गर्नुभएको छ। यहाँ पाँच पाँच सन्तान मार्नेलाई बदला लिनुभएको छैन। यहाँ सुखदेव, यहाँ ऋषिहरूले बताउनु भयो, वाम स्वभावा कृपया ननाम च। यही वाम स्वभाव भएका कारणले गर्दा, स्त्रीको सुलभ गुण र स्वभाव भएका कारणले गर्दा नमस्कार गरिरहनु भएको छ। को प्रति? पाँच पाँच आफ्ना पुत्रलाई मार्ने प्रति। अनि टाढैबाट दौड्दै भन्नुभयो, हे स्वामी, हजुरले के गर्नुभएको? मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु हो। छोडिदिनुहोस् न, छोडिदिनुहोस्, किन यति कठोर र रुखो हुनुभएको भनेर अर्जुनतर्फ झम्टिन थाल्नुभयो। आफ्ना पतितिर, पतिको धर्म पनि राख्न खोज्दै हुनुहुन्छ। ब्राह्मणले आफ्नो धर्म छोडे भनेर हजुरले क्षत्रियले पनि आफ्नो धर्म छोड्न हुन्छ, छ्या भन्नुभयो। द्रौपदीले के भन्नुहुन्छ? छ्या, यो त सुहाएन। ब्राह्मणले आफ्नो धर्म छोडे ठिक छ, तर हजुर क्षत्रिय भएर पनि आफ्नो क्षत्रिय धर्म छोड्दै हुनुहुन्छ, यो त सुहाएन। पतिले धर्म छोडे भने पतिलाई धर्मको मार्गमा ल्याउने पनि पत्नी, धर्म पत्नी भनिन्छ नि। धर्मको मार्गमा हिँडाउने हुनाले धर्मपत्नी। छोडिदिनुहोस्, छोडिदिनुहोस् भन्नुभयो। यी त हजुरका गुरुका पुत्र हुनुहुन्छ। गुरुका पुत्र गुरु स्वरूप नै हुन्छन्। त्यसकारणले जसबाट हजुरले धनुर्विद्या सिक्नु भएको छ, अस्त्रविद्या सिक्नु भएको छ, आज त्यस्तो प्रति हजुरले यति कठोर भएर बाँधेर लिएर आउँदै हुनुहुन्छ। अब अर्को भाव पनि व्यक्त गर्नुभयो। अब अश्वत्थामाका पिता द्रोणाचार्यको वध भइसकेको छ, उहाँ मरिसक्नु भएको छ। अब यी जुन नारी छन्, जो गौतमी छन्, यिनको सहारा अर्को को छ र? तिनै पुत्रको मुख हेरेर यिनी बाँचिरहेकी छिन्। त्यसकारणले म एउटी नारीले आफ्ना पुत्र मरे भनेर बदलाका रूपमा फेरि अर्को कसैको नारीको पुत्रलाई मारेर उनको हृदयलाई पुत्रको विह्वलतामा, वियोगमा म दुखी गराउन चाहन्न। मारोदिदस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत्सार्ता रोदिम्यश्रुमुखी मुहुः। यिनी रोएको बारम्बार आँसु झारेर मेरा छोरा मरे भनेर रुँदै गरेको अश्वत्थामाको मरणमा दुखी र व्याकुल बनेको म हेर्न चाहन्न भनेर द्रौपदी माताले आफ्नो सम्पूर्ण अर्जुनको योजनालाई नै के गरिदिनु भयो, भङ्ग गरिदिनु भयो, सबै योजनालाई नै रोकिदिनु भयो। भीष्मजी, भीमजी अनि त्यसपछि नकुल, सहदेव, युधिष्ठिरजी सबैले यसलाई के गरे, अन्तिममा निर्णय गरियो कि जो आतताई छ त्यो आतताईलाई, दुष्टलाई बेइज्जत र अपमान गरे पनि वध नै गरेको हुन्छ भनेर शिरको मणि निकालेर त्यहाँबाट पठाइयो, भगाइयो। गन्तुम कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थितः उपलेभे भिदावन्ती मुत्तरां भयविह्वलाम्। अब भगवान श्रीकृष्ण यसै गरी पाण्डवहरूको साथमा लामो समयसम्म साथमा रहनुभयो र पाण्डवहरूलाई अत्यन्तै स्नेह र प्रेम दिनुभयो। जति पनि महाभारतको युद्धबाट दुखी भएका थिए, आफ्ना सन्तानको वियोगले शोकमा डुबिरहेका थिए, तिनीहरूको सबैलाई विभिन्न थरी कर्मद्वारा, तर्पणद्वारा सबैको हृदयलाई शान्त बनाउनु भयो। शान्त बनाइसकेपछि भगवानले विचार गर्नुभयो, द्वारका नगएको म धेरै भएको छ, मलाई द्वारका जाउँ जाउँ भएको छ भनेर भगवान रथमा चढ्नु भएछ। अब पाण्डवहरूलाई, यो पाण्डव वंशमा एउटा विचित्र, भगवान पाण्डव वंशको मणि हुनुहुन्थ्यो। भगवान द्वारका जाँदै हुनुहुन्छ हामीलाई छोडेर भन्ने त्यो खबर पाउने बित्तिकै सबैको मुटु थरथर थरथर गर्न थाल्थ्यो। भगवानले यसो अब म जानुपर्छ है भनेर यसो सूचना गर्नुभएको त एक कान दुई कान मैदान सबैमा त्यो हल्ला एकैचोटि फिजिहाल्यो। नभन्दै भगवानको रथ पनि तयार भइसक्यो। सबैले कलश सजाए, तोरण टाँगे, बाटो घाटो सरसफाई गरेर भगवानलाई विदाईको तयारी गरिरहेका थिए। अब त्यो रथमा चढ्दाखेरि भगवानको विचित्रको शोभा छ। भगवानले चार हात प्रकट भएछन् रथमा चढ्ने बेलामा। दुई हातले रथको त्यो डन्डी हुन्छ नि, बसमा चढ्दाखेरि दुई हातले डन्डी समाउनु पर्छ भर्याङ चढ्दाखेरि, अनि दुई हातले चाहिँ सबैलाई विदाई गर्दै हात हल्लाउँदै हुनुहुँदो रहेछ। उपलेभे भिदावन्तिम उत्तराम भयविह्वलाम। भगवान जान ठिक्क परेर विदाई गरेर स्वस्ति वाचन, मङ्गलगान, लाभा, पुष्पवृष्टि सबै गरेर तयारी गरिरहेका थिए। सबैको हृदयमा नमिठो वेदना बढिरहेको थियो। यी मणि अब यहाँबाट छुटेपछि फेरि कहिले आउँछन्, चिन्ता बढिरहेको थियो मनमा। ओझेल नपर्दिए हुन्थ्यो, हामीलाई छोडेर टाढा नगइदिए हुन्थ्यो, वरिपरि देख्न पाइरहे हुन्थ्यो भनेर मनमा भावना बनाएर बसिरहेका भक्तहरूको अब बिस्तारै बिस्तारै वेदना भयव्यूहलाम। यो खबर उत्तरा माताले पनि थाहा पाउनु भएछ। अघि जसलाई क्षमा गरेर मणि निकालेर आफ्नो देशबाट निकाला गरेर पर पठाइयो अश्वत्थामा, ती अश्वत्थामाले त विचार गरेछन् उत्तराको गर्भमा बसेको जो सन्तान छ त्यो सन्तान पाण्डव वंशको अन्तिम सन्तान हो। अब मैले अस्त्र प्रहार गरेर त्यो सन्तानलाई नै वध गरेँ भने भित्रबाट अनि पाण्डवको वंश नै सबै नाश हुन्छ भनेर ब्रह्मास्त्र प्रयोग गरेछन्। त्यो ब्रह्मास्त्रको आगाको ज्वालो आफूतिर आउँदै गरेको देखेछन् उत्तराले। यता भगवान जान ठिक्क पर्नु भएको, उतापट्टि विघ्न त्यो ज्वाला आएको, आगाको ज्वाला। त्यसपछि दौडँदै दौडँदै आइन् र भनिन्, परैबाट दौडँदै हाम फाल्दै चिरिँदै चिरिँदै आइन्। भगवान ठिक्क विदाई हुन लागेको बेलामा पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। अब यो उत्तराले भन्नुहुन्छ, हे महायोगी, हे जगतपति, मेरो मृत्यु नजिकमा आएको छ। मैले त तिमी बिना मेरो यो मृत्युलाई बचाउने दोस्रो कोही पनि देखेकी छैन। नान्यम त्वदभयं पश्ये, हजुरदेखि अर्को अभय दिने, निर्भय गराउने, मेरो साथमा कोही छ भनेर बलियो बनाउने मैले कोही पनि देखिनँ भन्नुभयो। छन त सबै थिए, तर किन यस्तो देख्नु भएछ? सबै थिए वरिपरि, पाण्डवहरू थिए, अरू साथीहरू थिए, सबै बलिया बाङ्गा सबै थिए, तर कसैसँग नि झम्टन मलाई बचाऊ मलाई रक्षा गर भन्न जानु भएछ। किन? ती सबैले मृत्युबाट कसैले पनि बचाउन सक्दैनन्। कसैले पनि संसारमा पनि त्यही हो। खिलाउन सक्छन्, पिलाउन सक्छन्, कपडा दिन सक्छन्, के छ कसो छ भन्न सक्छन्, सामान्य सुख दुःखमा साथ दिन सकिन्छ, तर मृत्यु नै आएपछि न धनले काम गर्छ, न पतिले काम दिन्छन्, न पत्नीले काम दिन्छन्, न पुत्र न पुत्री, संसारको कुनै पनि उपायले काम गर्दैन। र त्यतिखेर परमात्माको शरणमा जान जानिएन भने निरुपाय भइन्छ। यत्र मृत्यु परस्परम, चारैतर्फ मैले मृत्यु मात्रै मडारिएको देखिरहेको छु। हेर्नुहोस् न, परबाट आगाको ज्वाला आइरहेको छ भन्नुहुन्छ। कामं दहतु माम नाथ मामे गर्भो निपात्यताम, म मरौँ बरु ठिकै छ, तर मेरो गर्भको यो भक्तको वंश, यो सम्पूर्ण धर्मको रक्षक मेरो गर्भमा जो बसेको छ, यो बच्चा चाहिँ मर्नु हुँदैन, यसलाई चाहिँ बचाउनुहोस् भन्नुभयो। अब गर्भको बच्चा बच्नु भनेको त आमा पनि बच्नु नै हो, दुईतिरै काम लाग्छ। गर्भको बच्चाको रक्षा होस् भनेर प्रार्थना गर्नु भनेको के हो? मेरो पनि रक्षा होस्, त्यो भित्रै पर्छ। तर स्वार्थले मलाई मात्रै बचाउनुहोस्, मेरो बच्चा मरो, बच्चा बरु जाओस् मरोस् म बचौँ भनेको भए त एउटा घाटा हुन्थ्यो, बच्चा सकिन्थ्यो, आफू मात्रै बचिन्थ्यो। भक्तले उपाय पनि जान्दछन्। त्यसपछि भगवानले अब यो अगाडि आएको यो कष्टलाई निवारण गर्नुपर्छ भनेर भगवान रथबाट झर्नुभयो। कस्तो करुणा, रुँदै गरेकी उत्तरालाई हातले उठाएर आफ्नो छातीमा लगाउनु भयो, आँसु पुछिदिनु भयो। कोही पनि सहारा नदेखेर अबला भनेर परमात्मा मात्रै मेरो हुनुहुन्छ भनेर यति दयाले हाम फाल्दै दौड्दै म भनेर आएकी यिनी, मेरो सहारा खोज्न आएकी यिनी भनेर भगवानले दयाले धेरै बेर छातीमा लगाउनु भयो, आँसु पुछिदिनु भयो उत्तराको, भक्तवत्सल भगवानको। अनि भगवानले उत्तरातिर हेर्नुभयो, उत्तरा अब दुखी नहौ, म छु, म तिम्रो साथमा छु, म रक्षा गर्छु। भगवानले आश्वासन दिनुभएर उत्तराको गर्भभित्र प्रवेश गरेर भगवानले गर्भको बालकलाई आफ्नो ज्योतिपुञ्जले रक्षा गर्नुभयो।